दर्शकबिन यता भने कान्छाको भिजा आएपछि कान्छाले अब रुँदै गाउँ छोड्नु परेको छ। दर्शकबिन उनले भने कमाउनका लागि विदेश गइरहेका छन्। केही समय अगाडि मात्र उनको बिहे भएको थियो। दर्शकबिन उनको बिहेपछि भने उनी विदेश जानु परेपछि दुईटा श्रीमान श्रीमती निकै नै दुखी देखिन्छन्। दर्शकबिन उनीहरू कपडा धुन गएर भने घर फर्किँदै क्रममा बाटोमा कुरा गरिरहेका थिए। श्रीमतीले भनेकी थिइन्, हजुर त अब विदेश गएपछि म त एक्लै हुने भएँ भनेर भनेकी थिइन्। दर्शकबिन कान्छाले भने म यति छिटै विदेश जाँदैन होला, भिजा आउनै एक महिना लाग्छ होला भनेर भनेका थिए। दर्शकबिन उनलाई के थाहा यता भने भिजा आइसकेको छ र 2-4 दिनमै उड्नु पर्नेछ भन्ने कुरा उनलाई के थाहा। दर्शकबिन यता भने उनकी श्रीमतीले म एक्लै हुने भएँ भनेर दुःख व्यक्त गर्छिन्। तर दर्शकबिन कान्छाले भने तिमीलाई के को दुःख छ र, घरमा बुबा आमा छन्, मन परेनन् भने उता गएर आफ्नो माइती घर नजिकै छ, त्यहाँ गएर बस्न मिल्यो, गाउँमा सबै नेपाली भाषा बोल्छन्, सबैले बुझ्छन् भनेर भन्छन्। तर मलाई पो गाह्रो हो त अर्काको देशमा गएर काम गर्नु, भाषै नबुझिने खालको हुन्छ भनेर दुःख व्यक्त गर्छन्। त्यसो हो भने दर्शकबिन कान्छाले विदेश नजानु पनि पर्ने भनेर उनकी श्रीमतीले भन्छन्। विदेश नजाँदा हुन्न र भनेर भनेपछि दर्शकबिन सन्तोषले भने कान्छाले भने विदेश त जान्छु भनेर भन्छन्। दर्शकबिन उनलाई भने अब विदेश गएर टन्न पैसा कमाएर आफ्नो घर खर्च चलाउनु छ भनेर कान्छाले सोचेका थिए। दर्शकबिन यता भने कान्छाको भिजा आएको कुरा उनका बुबाले सबैलाई बताउँछन् र दर्शकबिन उनी छक्क पर्छन्, यति छिटै भिजा आयो र दर्शकबिन छिटै नै उड्नु परेपछि उनीहरू सबै दुखित छन्। अब भने कान्छा रुँदै देश छाड्न बाध्य हुन्छन्। दर्शकबिन तपाईँलाई के लाग्छ, कान्छाले भने अब विदेश जालान् त? तपाईँको प्रतिक्रिया कमेन्ट बक्समा बताउनुहोला र भिडियो मन परे लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।